सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो कार्यक्रम समुद्घाटन भइसकेको छ।
महासङ्घद्वारा आयोजित 32औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा सम्पूर्ण आदिवासी जनजाति महासङ्घ र महासङ्घमा आबद्धता रहनेका सम्पूर्ण आदिवासी जनजाति समुदायहरू लगायत सहभागी सम्पूर्णमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदिवासी जनजातिहरूले आफ्नो अधिकार प्राप्तिको निम्ति ठुलो सङ्घर्ष गर्दै आएको छ। नेपालको आँखाबाट मात्र होइन, विश्व मानव जगत, विश्व मानव समाजमा आफ्नो अधिकारलाई स्थापित गर्नको निम्ति निरन्तर निरन्तर आदिवासी जनजातिहरू सङ्घर्षरत छन्। आदिवासी जनजातिको आवाजलाई सम्मान गरेर, सम्बोधन गरेर, विशेष गरेर संयुक्त राष्ट्र महासङ्घले जुन 1982 अगस्त 9 का दिन जुन एउटा चाहिँ आदिवासी जनजाति सम्बन्धी कार्यसूची ल्याएर बैठक गरेको दिन, जो दिन जुन जेनेभामा गरेको दिनलाई पछिल्लो समय फेरि आदिवासी संयुक्त राष्ट्र सङ्घले चाहिँ 1994 अगस्त 9 को बैठकबाट यसलाई एउटा चाहिँ आदिवासी जनजातिहरूको दिवसको रूपमा यसलाई मनाउनको निम्ति नीतिगत निर्णय गरेपछि विश्वभरका देशहरूमा आदिवासी जनजाति रहेका देशहरूमा यो कुरालाई मान्यता दिएर विश्वभर अहिले आदिवासी जनजातिहरूले चाहिँ 32औं आदिवासी दिवस विश्वभर मनाइरहेको छन्। आज धरानमा मात्रै धरानको नगर समन्वय समितिले विश्व आदिवासी जनजाति दिवसको उपलक्ष्यमा यो कार्यक्रम आयोजना गरिरहेको छैन। विश्व मानवभरि संसारका विभिन्न देशहरूमा यो भइरहेको छ र त्यसै सन्दर्भमा धरानको नगर कार्य समितिले पनि यो कार्यक्रमको आयोजना गरेको छ। त्यसलाई हामीले सम्मान गर्नुपर्छ र यो हाम्रो इतिहास रक्षा गर्ने कुरा, आदिवासी जनजातिहरूको भावनालाई रक्षा गर्ने कुरा र इतिहासलाई सम्मान गर्ने कुरा पनि हो जस्तो मलाई लाग्छ। यहाँ आएर हामीले लाएका वेशभूषाहरू, हामीले गाएका हाम्रा सांस्कृतिक नृत्य र गायनहरू हामीले बचाउँदै लैजानुपर्छ, हाम्रा आदिवासी अधिकारलाई स्थापित गरेर लैजानुपर्छ भनेर सायद यो सभाले, यो दिवसले यही कुरा आह्वान र अनुरोध गरिरहेको छ। म त्यही तपाईँहरूलाई पनि त्यही कुरा आह्वान गर्न चाहन्छु। र अझ पछिल्लो समय नेपालको संविधानले पनि कम्तीमा चाहिँ आदिवासी जनजातिहरूलाई एउटा अधिकार, सुनिश्चितताका कुराहरू, अधिकारका कुराहरू लेखिदिएको छ। नेपालको संविधानको धारा 42ले सामाजिक न्यायको अधिकार अन्तर्गत आदिवासी जनजातिहरूलाई अधिकार प्रदान गर्नका निम्ति समावेशीका सिद्धान्तका आधारमा सबै ठाउँ सहभागिता हुने कुराहरू, सबै ठाउँ जोड्ने कुराहरूलाई संविधानले सुनिश्चितता गरेको छ। त्यो संविधानको मर्म र भावना अनुसार आज संसदमा आदिवासी जनजातिहरूको उपस्थिति छ, आज प्रदेश संसदमा चाहिँ आदिवासी जनजातिहरूको उपस्थिति छ, आज स्थानीय सरकारका विभिन्न तहहरूमा चाहिँ आदिवासी जनजातिहरूको उपस्थिति छ, आदिवासी जनजाति महिलाहरूको उपस्थिति छ। त्यो संविधानले प्रदान गरेको अधिकार हो। त्यो अधिकार उपयोग गरेर, त्यो धारा 42 को अधिकार उपयोग गरेर अहिले हामी अगाडि बढिरहेका छौँ। सायद त्यो धारा 42 मा, त्यो संविधानमा त्यो कुराहरू नलेखिएको थियो भने, दया माया र अधिकार, मतलब दया मायाको भरमा छोडेको थियो भने आज हाम्रा मान्छेहरू, यो देशका चाहिँ आदिवासी जनजातिहरू, मधेसहरू, यो देशका राष्ट्रपति, प्रधानमन्त्री, यो देशको चाहिँ प्रधान न्यायाधीश, यो देशका सभामुख हुने स्थिति थिएन। हेर्नुहोस्, त्यसैले गर्दाखेरि आज हामी यो आदिवासी जनजाति अधिकारको कुरा गर्दै गर्दाखेरि यो कुरा पनि हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो, यो संविधानको धारा 51 ले चाहिँ राज्यका विभिन्न जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई अनिवार्य संरक्षण गर्नुपर्छ र त्यसको संरक्षण गर्ने दायित्व राज्यको भन्ने कुरा संविधानमा लेखिएको छ। त्यसैले गर्दाखेरि हामी साकेला सिलीमा भानुचोकमा नाच्छौँ, हामी लोसारमा डम्फुको सेलोमा हामी भानुचोकमा नाचिरहेका छौँ, हामी उधौली उभौलीको पर्वमा च्याब्रुङको चाहिँ बाजामा हामी भानुचोकमा नाचिरहेका हुन्छौँ, हामी लाखे जात्रा भानुचोकका चाहिँ चोक वरिपरि हामी उत्सवमय ढङ्गले हामी मनाइरहेका छौँ। त्यो हाम्रो संविधानको चाहिँ धारा 52 ले 51 ले दिएको अधिकार उपयोग गरेको र त्यो धारा उपयोग गर्दै गर्दाखेरि हामीले नाच्दै गरेको डम्फुमा, हामीले बजाउँदै गरेको ढोलमा, झेम्टामा राज्यको लगानी हुनुपर्छ, राज्य जोडिनुपर्छ भनेर हामीले जोडिरहेका छौँ। हाम्रा भाषिक तालिमहरू, सांस्कृतिक नृत्यका तालिमहरूमा चाहिँ सरकार जोडिनुपर्छ, त्यही अधिकार हामीले उपयोग गरेका छौँ। त्यो संविधानमा लेखिएर त्यो कुरा सम्भव भएको हो। कसैले दया माया, कसैको कृपाले त्यो कुरा प्राप्ति भएको होइन भन्ने कुरा पनि हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र म तपाईँहरूलाई धेरै कुरा म राख्न चाहन्न। आज यो विश्व आदिवासी जनजाति महासङ्घको, मतलब विश्व आदिवासी जनजाति दिवसको उपलक्ष्यमा यो नगर समन्वय परिषद नेपाल आदिवासी जनजाति महासङ्घले जुन निम्ता गर्नुभयो धरान उपमहानगरपालिकालाई, म यसका निम्ति विशेष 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 गरेर म धन्यवाद दिन चाहन्छु। यो मञ्चमा म केही कुरा आज म थोरै विषयवस्तु म तपाईँलाई राख्न चाहन्छु। आज हाम्रो एउटा चाहिँ नि विजयपुरको सवालमा केही प्रश्नहरू उठेका छन्, केही चाहिँ नि बहसहरू चलिरहेका छन्। यो विषयवस्तुलाई हामी चाहिँ नि के भन्न चाहन्छौँ भन्दाखेरि हामी आदिवासी जनजातिहरू हाम्रा भाषा, लिपि, संस्कार, संस्कृतिहरू संरक्षण गर्नका निम्ति, हाम्रा इतिहासहरू संरक्षण गर्नका निम्ति एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, एक भएर अगाडि बढ्नुपर्छ, एक अर्कालाई सम्मान गरेर अगाडि बढ्नुपर्छ र एकले अर्काको अस्तित्वलाई स्वीकारेर एकले अर्काको इतिहासलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ। म यही कुरा म यो स्टेज मार्फत म कुरा गर्न चाहन्छु। आज बहसहरू थुप्रै चलिरहेका छन् होइन। हामी धरानलाई चाहिँ विशेष गरेर यो धरानको इतिहास एउटा यस्तो ठाउँ हो कि धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, मतलब यो पुरातत्वको हिसाबले हेर्दाखेरि धरानको इतिहास यो विजयपुर क्षेत्र वरिपरि, यो धरानको चाहिँ नि सहर वरिपरि थुप्रै भाषिक, धार्मिक, सांस्कृतिक समूहहरूको इतिहासहरू जोड्दै आउँछ। त्यो इतिहासलाई हामीले सम्मान गर्नुपर्छ, त्यसलाई रक्षा गर्नुपर्छ। त्यो हाम्रो दायित्व र जिम्मेदारी हो। आज हामीले चाहिँ नि मतलब विजयपुर दरबार क्षेत्रको बहस गर्दैछौँ, हामीले दन्तकाली मन्दिरको चाहिँ प्रशंसा गर्दैछौँ, हामी पिण्डेश्वर बाबा धामको हामी प्रशंसा गर्दैछौँ र यो आँगनमा बसेका हामी आदिवासी जनजातिहरू त्यो हाम्रो मतलब ऐतिहासिक धरोहरलाई सम्मान गर्दै त्यसलाई शिरमा राखेर हामी एकताबद्ध भएर रमाएर बसिरहेका छौँ। त्यो कुरा हामी निरन्तर कायम राख्नु पर्दछ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, त्यसैले यो विजयपुरसँग जोडिएका ऐतिहासिक तथा सांस्कृतिक दाबीहरूलाई हामीले भावनाको भरमा मात्र होइन, तथ्य, पुरातात्विक अध्ययन, ऐतिहासिक दस्तावेज र इतिहास, स्थानीय स्मृति र चाहिँ यहाँका विज्ञहरूको अनुसन्धानको आधारबाट एउटा निष्कर्ष हामीले निकालेर जानुपर्छ। मलाई ठिक लागेको भरमा मेरो कुरा सही हो, उसलाई ठिक लागेको भने उसको कुरा सही हो भन्ने होइन। विज्ञहरूले निकालेको निष्कर्षलाई हामीले स्वीकारेर जानुपर्छ र यसलाई साझा रूपमा यसलाई अगाडि बढाउनको निम्ति हामीले प्रयत्न गर्नुपर्छ। त्यो इतिहास जोडिने कुराहरूलाई सम्मान गर्दै, त्यो इतिहास निर्माण गरे सभ्यतामा जोडेका कुराहरूलाई सम्मान गर्दै हामीले यसलाई साझा सम्पत्तिको रूपमा यसलाई विकास गर्नुपर्दछ। कोही अमुक जाति, भाषी र समुदायसँग सम्बन्धित इतिहाससँग जोडिए पनि त्यो हाम्रो चाहिँ साझा सम्पत्ति हो, साझा संस्कृति हो। त्यो हाम्रो साझा सम्पत्ति र संस्कृतिलाई बचाउनको निम्ति हामीले एकताबद्ध भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यसैले गर्दाखेरि हामीले यो चाहिँ विजयपुर दरबार क्षेत्रको कुरा गर्दै गर्दाखेरि कसैको आस्था खोज्नु हुँदैन, कसैको सांस्कृतिक चाहिँ धरोहरमाथि, सांस्कृतिक पहिचानमाथि धावा बोल्नु हुँदैन। हामीले सम्मान प्रकट गरेर अगाडि बढ्नुपर्छ। म यही कुरा, यही आह्वान पनि म यो कार्यक्रम मार्फत गर्न चाहन्छु। र मैले भने यो कुनै अमुक समुदाय वा संस्कृतिहरूले मात्रै चाहिँ यो मतलब अहिले जुन ढङ्गले चाहिँ यो अहिलेको बहसमा चाहिँ बहस गरिरहेको चाहिँ नकारात्मक ढङ्गको बहस गर्ने प्रयत्नहरू केही मान्छेहरूले होइन अगाडि बढाउन खोजिरहेका छन्। म हेर्छु किराँत याक्थुम चुम्लुङ आफ्नो ढङ्गले सही बहस गरिरहेको छ, किराँत राई यायखाहरूले आफ्नो ढङ्गले सही बहस गरिरहेको छ र तर बिचमा केही मान्छेहरूले यो सही बहसहरूलाई गलत ढङ्गले ट्विस्ट गरेर चाहिँ परिस्थितिलाई अलिकति बङ्ग्याउन खोजिरहेको हो कि भन्ने हामीलाई लागिरहेको छ। त्यो चाहिँ नगरिदिन म आग्रह गर्न चाहन्छु। म स्थानीय सरकारको तर्फबाट म के आह्वान गर्न, अनुरोध गर्न चाहन्छु भने यो विषयलाई चाहिँ एउटा सामूहिक एउटा चाहिँ निष्कर्ष निकालेर, छलफल गरेर निष्कर्ष निकालेर त्यसलाई हामीले स्वीकारेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। र हामीले किराँत याक्थुम चुम्लुङसँग पनि छुट्टै बसेका छौँ, किराँत राई यायखासँग पनि छुट्टै बसेका छौँ। त्यो किराँत याक्थुम चुम्लुङको बसाइले पनि सकारात्मक चाहिँ एउटा चाहिँ ऊर्जा हामीलाई दिइरहेको छ। किराँत राई यायखासँगको छलफलले पनि हामीले सकारात्मक ऊर्जा हामीलाई दिइरहेको छ। यो दुई भावनालाई हामीले जोडेर अगाडि बढ्न हामीले अधिकतम प्रयत्न गरिरहेका छौँ। र विजयपुर दरबार क्षेत्रको बारेमा हामी चाहिँ सबै भावनाहरूलाई समेटेर जानको निम्ति हामीले अधिकतम प्रयत्न गरेका छौँ। र हामीले फेरि पनि म भन्छु, यो यही स्टेज, यही प्लेटफर्मबाट म के आग्रह गर्न चाहन्छु भन्दाखेरि इतिहासले बोल्ने कुरा, तथ्यले बोल्ने कुरालाई हामीले चाहिँ आत्मसात गरेर पुरातत्वको चाहिँ आधारबाट बोल्ने कुराहरूलाई हामीले आत्मसात गरेर जानुपर्छ। यो विषयवस्तु जो जहाँ जुन समुदायसँग जोडे पनि विजयपुर दरबार क्षेत्र हामी धराने जनताको, धरानमा रहेका सबै आदिवासी जनजातिहरूको चाहिँ पहिचान हो। र यो आदिवासी जनजाति मात्र होइन, यो डाँडामा चाहिँ पिण्डेश्वर बाबा र चाहिँ के अरे दन्तकाली मन्दिरलाई सम्मान गर्ने हिन्दूहरूको पनि एउटा चाहिँ पहिचानको रूपमा यसलाई स्थापित गरेर लैजानु पर्दछ र त्यसले सम्मान गर्ने वातावरण बनाएर लैजानुपर्छ भन्ने कुरा म राख्दै म यो कार्यक्रममा निम्ता गर्नुभयो आदिवासी जनजाति महासंघ नगर समन्वय समितिलाई म धन्यवाद दिन चाहन्छु। यो स्टेजमा बोल्ने अवसर पाइयो, कहाँ बोल्ने, कहाँ बोल्ने, विजयको बारेमा कहाँ बोल्ने, नगरपालिकामा कति बोल्ने, तपाईँहरूको स्टेजमा आएर बोल्ने अवसर प्रदान गर्नुभयो। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी धरानका आदिवासी जनजातिहरू एकले अर्कालाई अहिलेसम्म सम्मान गरेर बसेका छौँ, एकले अर्कालाई माया गरेर प्रेम प्रकट गरेर बसेका छौँ। हामीले एकले अर्काको संस्कृतिमा उत्सवहरूमा हामी उत्साही र उत्सवमय ढङ्गले आफूलाई सरिक गराएर रमाएर बसेका छौँ। अघि पनि मैले भने यो ठाउँ हामी सबैको हो, हाम्रो साझा आँगन हो। यो साझा आँगनमा आदिवासी जनजातिहरू एकीकृत भएर एकताबद्ध भएर धरानको यो बहुसांस्कृतिक यो जातीय विविधतालाई चाहिँ हामीले एउटा सम्पत्तिको रूपमा ग्रहण गर्दै त्यो सही रूपमा चाहिँ अगाडि एकताबद्ध भएर अगाडि बढाउने एउटा प्रण प्रतिबद्धता पनि यो विश्व आदिवासी दिवसमा हामीले प्रण गरौँ। म यही आह्वान अनुरोध गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।